नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिकाका विभिन्न विषयहरूलाई समेट्दै आइरहेका छौँ। यसै सन्दर्भमा कार्यक्रमको सुरुवातमा काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटन विकास विभागले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु राख्दैछौँ।
सांस्कृतिक, ऐतिहासिक तथा पुरातात्विक सम्पदाले भरिपूर्ण काठमाडौँ उपत्यका मन्दिरै मन्दिरको सहरका रूपमा पनि विश्व सामु परिचित छ। त्यसमाथि पनि काठमाडौँ महानगरपालिका क्षेत्रलाई यहाँ मनाइने जात्रा तथा पर्वहरू, सांस्कृतिक नाचहरू साथै ऐतिहासिक क्षेत्रहरूले महत्त्वपूर्ण संस्कृति बोकेको सहरका रूपमा चिनाएका छन्। विश्व सम्पदा सूचीमा रहेका नेपालका 8वटा क्षेत्रहरूमध्ये काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका 4वटा क्षेत्रहरू पर्दछन्। ती 4वटा क्षेत्रहरू हनुमान ढोका दरबार क्षेत्र, पशुपतिनाथ क्षेत्र, बौद्धनाथ क्षेत्र र स्वयम्भूनाथ क्षेत्र हुन्। विश्व सम्पदा सूचीमा रहेका 8वटा क्षेत्रहरूमध्ये 4वटा क्षेत्र महानगरपालिका भित्र नै पर्नुले पनि यस क्षेत्रको ऐतिहासिकतालाई झल्काउँछ। महानगरपालिका क्षेत्रभित्र रहेका यी र यस्ता अन्य ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण, सम्वर्धन तथा प्रवर्धनका लागि नै काठमाडौँ महानगरपालिकाले सम्पदा तथा पर्यटन विकास विभाग खडा गरी काम गर्दै आइरहेको छ। 2072 साल वैशाख 12 गतेको भूकम्पले महानगर क्षेत्रभित्र रहेका सम्पदाहरूमा ठूलो क्षति पुर्यायो। काष्ठमण्डप, धरहरा, रानीपोखरी लगायतका महत्त्वपूर्ण चिनारीहरू भूकम्पका कारण महानगरपालिकाले गुमाउनु पर्यो। भूकम्पकै कारण हनुमान ढोका दरबार क्षेत्रका 9वटा सम्पदाहरू पूर्ण क्षतिग्रस्त भएका थिए भने 34वटा सम्पदामा आंशिक क्षति पुगेको थियो। यसैगरी पशुपतिनाथ क्षेत्रको एउटा सम्पदा पूर्ण क्षतिग्रस्त भएको थियो भने 65वटामा आंशिक क्षति पुगेको थियो। यसैगरी स्वयम्भूनाथ क्षेत्रका 11वटा सम्पदामा पूर्ण र 7वटा सम्पदामा आंशिक क्षति भएको थियो। यस्तै महानगरका अन्य विभिन्न क्षेत्रका 13वटा सम्पदा पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 167वटा सम्पदामा आंशिक क्षति भएको थियो। भूकम्पले पूर्ण क्षतिग्रस्त सम्पदाहरू कति त पुनर्निर्माण भइसकेका छन्। मुख्य मुख्य सम्पदाहरू विभिन्न कारणले अझै पुनर्निर्माण हुन सकेका छैनन्। यस्तै आंशिक क्षति पुगेका सम्पदाहरूको मर्मत सम्भारका कामहरू पनि जारी देखिन्छन्। भूकम्पले क्षति भएका सम्पदाहरूको जीर्णोद्धार तथा पुनर्निर्माण गर्दा सरकारी निकायहरू, पुरातत्व विभाग, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका साथै स्थानीयहरूको समेत सहमति र सहकार्यमा गर्नुपर्ने हुन्छ। त्यसकारण पनि सम्पूर्ण सम्पदा पुनर्निर्माण भइ नसकेको महानगरपालिकाको सम्पदा तथा पर्यटन विकास विभागका प्रमुख अर्चना शाक्यको भनाइ छ।
पुनर्निर्माण कार्य भनेको अलिक जटिलै विषय हो। यसमा चाहिँ हाम्रो जनशक्ति पनि, जनशक्ति भनेको अलिक अब कलात्मक चिजहरूको कुरा आउँछ यसमा, कलात्मक चिज जस्तो त्यो जुन इँटाको गारोहरू लाउने, त्यसमा पनि अलिक विशेष विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ। यो चाहिँ खुरुखुरु एउटा घर निर्माण गर्ने जस्तो विषय छैन, हैन? यसमा अलिकति कला पनि जोडिएको हुनाले र त्यो कला चाहिँ अब पुरानो पुस्तामा धेरै थिए त्यस्ता गर्ने मान्छेहरू। अब उहाँहरूको चाहिँ जुन सिप छ त्यो चाहिँ हस्तान्तरण हुने चाहिँ अहिलेको जेनेरेसनमा भन्नुपर्दाखेरि सबैले त्यो कला सिप चाहिँ हस्तान्तरण भइसकेको छैन।
संस्कृति तथा पर्यटन विकास विभाग अन्तर्गत नै हनुमान ढोका दरबार क्षेत्रको संरक्षणका लागि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रम रहेको छ। यस कार्यक्रमले हनुमान ढोका दरबार क्षेत्रका सम्पदाहरूको पुनर्निर्माणका साथै संरक्षण गर्ने काम गर्छ भने पर्यटन प्रवर्धनको क्षेत्र पनि यसै कार्यक्रमभित्र पर्छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र करिब 1200 घरहरू मल्लकालीन कलात्मक सामग्रीबाट निर्मित थिए। यस्ता घरहरूले काठमाडौँ महानगरको ऐतिहासिकतालाई थप उजागर गरेको छ, तर भूकम्पका कारण कतिपय पुराना घरहरू भत्किए। महानगरपालिकाका उपनिर्देशक श्रीजु प्रधानका अनुसार महानगरमा रहेका जम्मा ऐतिहासिक घरहरूको संख्यामा 15% घरहरू भूकम्पले भत्किएका छन्। हुन त यी घरहरू व्यक्तिगत सम्पत्ति हुन्, तर ऐतिहासिक सम्पदाको संरक्षण गर्ने जिम्मा महानगरपालिका र पुरातत्व विभागको भएका कारण यी घरका सामग्रीहरूको निगरानी महानगरपालिकाले गर्ने गर्छ। भूकम्प पश्चात भत्केका र सामान्य क्षति पुगेका घरका ऐतिहासिक झ्याल ढोका लगायतका सामग्री बिक्री वितरण समेत भएका थिए। यस कार्यलाई रोक्न त्यस ताका संस्कृति तथा पर्यटन विकास विभागले अनुगमन गरी भत्केका घरका सामग्री सुरक्षित स्थानमा राखेको थियो।
पुराना तर कलात्मक र एउटा ऐतिहासिक महत्त्व बोकेका कति निजी घरहरू पनि छन्। त्यस्तोहरूलाई पनि संरक्षणको लागि हामीले ती निजी घरहरूलाई सकभर चाहिँ जीर्णोद्धार गर्ने, होइन, भएन, हुँदै भएन भने मात्र त्यसलाई हामीले भत्काएर पुनर्निर्माण गर्ने र त्यो पुनर्निर्माणको क्रममा पनि जति सकिन्छ त्यति ती पुरानै सामग्रीहरू जस्तै कलात्मक झ्यालढोकाहरू, कार्निसहरू, यिनीहरूलाई पुनः प्रयोग गर्ने किसिमले हामीले उहाँहरूलाई सहयोग पनि गरिरहेछौँ।
महानगरपालिकाले समय समयमा मल्लकालीन शैलीका ऐतिहासिक तथा कलात्मक झ्याल ढोका साथै अन्य कलात्मक वस्तुहरू बनाउन तालिम समेत दिने गरेको छ। काठमाडौँ एक ऐतिहासिक सहर। यहाँ बनेका पुराना भौतिक संरचनाहरूले आजको समयको माग अनुसार आफूलाई विस्तार गर्न सक्ने अवस्था छैन, किनभने सहरका भित्री गल्ली र सम्पदा क्षेत्रहरू यातायातका साधनको चापलाई खेप्न सक्ने गरी बनाइएका थिएनन्। यिनै गल्ली तथा सम्पदा क्षेत्रभित्र यातायातका साधनको चाप बढ्दै जाँदा सम्पदा असुरक्षित छन्। यस पक्षलाई ध्यानमा राखेको महानगरपालिकाले कतै ठूला सवारी साधनहरू प्रवेशमा रोक लगाएको छ भने कहिले हिँडौँ काठमाडौँ जस्ता कार्यक्रमहरू गर्दै आएको छ।
प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा र स्वास्थ्य अनि अर्थ, यो चारै किसिमले कति राम्रो हुन्छ भनेर एउटा त्यहीँको स्थानीय बासिन्दाहरूलाई र त्यहाँका व्यापारीहरूलाई, त्यहाँका पर्यटकहरूलाई देखाउनको लागि हामीले जुन हिँडौँ काठमाडौँ भनेर केटिएम वर्क्स भनेर त्यो कार्यक्रम चलायौँ। त्यसले केही हदसम्म त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ नि के चाहिँ नि महसुस भयो भने यसले चाहिँ नि हामीलाई हेर्दाखेरि असुविधा जस्तो लाग्ने, तर यसको दूरगामी प्रभाव चाहिँ एकदमै सकारात्मक छ।
संस्कृति र सम्पदा ऐतिहासिकताका दुई पाटा हुन्। सम्पदा मूर्त ऐतिहासिकता हो भने संस्कृति अमूर्त सम्पदा हो। संस्कृतिभित्र यहाँ मनाइने जात्रा, पर्व र विभिन्न सांस्कृतिक नाचहरू पर्छन्। इन्द्र जात्रा हनुमान ढोका दरबार क्षेत्रमा मनाइने मुख्य जात्रा हो। यो 8 दिनसम्म चल्ने गर्छ। यसै जात्राकै क्रममा कुमारीको रथयात्रा पनि मनाइन्छ। जीवित देवी रहेको एकमात्र देशका रूपमा विश्वमाझ नेपाललाई चिनाउने स्थान पनि बसन्तपुर क्षेत्र नै हो। यस्तै सेतो मच्छिन्द्रनाथको रथयात्रा, हाँडी गाउँमा मनाइने गहना खोज्ने जात्रा लगायतका जात्राहरू पनि महानगर क्षेत्रमा मनाइन्छन्। सांस्कृतिक नाचहरूको समेत महानगर क्षेत्रमा कमी छैन। महाकाली नृत्य, महालक्ष्मी नृत्य, कालभैरव नृत्य, कुमारी नृत्य लगायतका थुप्रै सांस्कृतिक नृत्यहरूले महानगरपालिकाको सांस्कृतिक पक्षलाई बलियो बनाएको देखिन्छ। पहिचानको मुख्य आधार मध्येको एक संस्कृति संरक्षणका लागि महानगरले सम्बन्धित समुदायलाई सहयोग तथा प्रोत्साहन गर्दै आएको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका सम्पदा तथा पर्यटनका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण नगरका रूपमा स्थापित भएको प्रसङ्ग यहाँहरूलाई राखिसकेका छौँ। अब भने पालो भएको छ काठमाडौँ महानगरपालिकाले कुन कुन देशका नगरहरूसँग भगिनी सम्बन्ध स्थापित गरेको छ। लागौँ रिपोर्टतर्फ।
काठमाडौँ महानगरपालिकाले हालसम्म विश्वका 15वटा सहरहरूसँग भगिनी सम्बन्ध कायम गरेको छ। अन्तर्राष्ट्रिय सहरहरूसँग भगिनी सम्बन्ध कायम गर्दै सहर सहर बीच ज्ञान, सिप, प्रविधि तथा क्षमता आदान प्रदान गर्ने मुख्य लक्ष्य राखी महानगरपालिकाले भगिनी सम्बन्ध कायमको कार्यलाई निरन्तर जारी राख्दै आएको छ। विकसित प्रविधिहरूको प्रयोग तथा अन्य कार्यमा सहयोगका लागि भगिनी सम्बन्ध कायम गरिने प्रचलन पछिल्लो समय चलेको हो। तर यसको मुख्य इतिहास मानव मानव बीचको सद्भावलाई फैलाउँदै लैजानुसँग सम्बन्धित छ। दोस्रो विश्वयुद्धपछि मानिस मानिस बीच सम्बन्ध सुमधुर राख्ने उद्देश्यका साथ अमेरिकाबाट भगिनी सम्बन्धको सुरुवात भएको पाइन्छ। काठमाडौँ महानगरपालिकाले सन् 1989 ताका पहिलो पटक अमेरिकाको युजिन सहरसँग भगिनी सम्बन्ध कायम गरेको थियो। युजिन सहर हरियाली तथा वातावरणीय स्वच्छता कायम रहेको सहरका रूपमा परिचित छ।
यस सहरले काठमाडौँ महानगरपालिकाको वातावरणीय व्यवस्थापनका लागि हरियाली प्रवर्धनका क्षेत्रमा अनुभव तथा सहयोग प्रदान गर्दै आएको छ।
And increasing the relationship in three areas. One is हाम्रो नेपाली समुदाय सानो छ तर बढ्दै जान्छ। अहिले त 50-60 जना नेपालीहरू छन् युजिनमा, तर बढ्दैछ। अनि यो के अरे नेपाली संस्कृति मनाउने इन्ट्रेस्ट छ, यो दसैँ फेस्टिभल छ अनि पिकनिक छ, अनि त्यो एउटा एरियाको इन्ट्रेस्ट छ।
समय समयमा महानगरपालिकाका अधिकारीहरूले युजिनको भ्रमण गर्दै आउनुभएको छ भने युजिनका प्रतिनिधिहरू समेत काठमाडौँ आउने गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाले भगिनी सम्बन्ध कायम गरेका सहरहरूमध्ये दक्षिण कोरियाको राजधानी सियोल र स्पेनको राजधानी सहर म्याड्रिड पर्छन्। दक्षिण कोरियाको सियोल सहरसँग धेरै पहिले सम्बन्ध कायम भए तापनि दुई सहरबीच अनुभव आदान प्रदान पर्याप्त छैन। तर म्याड्रिड सहरसँग भने यही फागुन 14 गते मात्र सम्बन्ध कायम भएको हो।
आगामी दिनमा म्याड्रिड सहर र काठमाडौँ महानगरपालिका बीच आवश्यकताका आधारमा पर्यटन प्रवर्धन, सूचना तथा सञ्चार प्रविधि एवं भौतिक पूर्वाधारको विकास, क्षमता विकास, सामाजिक सांस्कृतिक आदान प्रदान, प्रविधि तथा ज्ञानको आदान प्रदान लगायत आर्थिक विकासका अन्य विविध विषयहरूमा सहयोगको आदान प्रदान एवं द्विपक्षीय हित अभिवृद्धि गर्नमा यो भगिनी सम्बन्ध र उपमेयरज्यूको यो औपचारिक भ्रमण कोसे ढुङ्गा साबित हुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु।
How we consider this signing of today, we think that is to open a door. The next is what is interesting before the day of today. We just open the door, but many things are coming. Or maybe we are planting a seed. Maybe we don't see the tree growing as it will be, but someone must plant the first seed. I think we are doing that. We continue the work of many people that loved to reach this day.
ठोस फोहोर मैलाको व्यवस्थापन, प्रदूषित पानीको शुद्धिकरण तथा पुनर्प्रयोग, सूचना तथा सञ्चार प्रविधिको आदान प्रदान र फुटबल खेलको प्रवर्धन लगायतका क्षेत्रमा अनुभव तथा सहयोग आदान प्रदान गर्ने मुख्य उद्देश्यका साथ काठमाडौँ महानगर र म्याड्रिड सहर बीच सम्बन्ध कायम भएको हो। म्याड्रिड सहर काठमाडौँ महानगरको भगिनी सम्बन्ध कायम भएका सहरमध्ये एकमात्र युरोपियन सहर हो। महानगरसँग भगिनी सम्बन्ध कायम भएका सहरहरूको पहिलो नम्बरमा अमेरिकाको युजिन सहर पर्छ भने दोस्रो नम्बरमा जापानको मात्सुमोतो सहर पर्छ।
And also we will wait for you in next in Tokyo Olympic. Okay.
ネパールチャプターの方で、オーダーで作っていただいて、子供一人一人のサイズを測って、それで体のサイズになるように作ってもらって、そういうような教育支援をしたいと思ってやってきました。一つは。
मात्सुमोतो सहरले 2072 सालको भूकम्पबाट प्रभावित नगरवासीहरूको उद्धार तथा व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारीका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ।
सांस्कृतिक तथा आर्थिक आदान प्रदान गर्ने हेतुले भगिनी सम्बन्ध स्थापना गर्ने परिवेश समकालीन विश्वमा देखिँदै आएको छ। विशेष गरी काठमाडौँ महानगरपालिका र फ्रेडरिक्सबर्ग सहरबीच भगिनी सम्बन्ध स्थापनाको अवधारणा सन् 2015मा नै तय भएको थियो र यसै अवधारणा अनुरूप काठमाडौँ महानगरवासी तथा फ्रेडरिक्सबर्ग सहरको चाहना अनुरूप दुई सहरको सम्बन्धित सरकारको स्वीकृति तथा सहयोग एवं दुई सहरका सम्बन्धित कर्मचारी तथा अधिकारीहरू र जनस्तरबाट भएको अनवरत प्रयासको फलस्वरूप आज हामीले दुई सहरबीच एउटा ऐतिहासिक सम्बन्ध स्थापना गर्न सकेकोमा म हर्षित छु।
Kathmandu and Fredericksburg have many mutual interests and have already shared problems and solutions on matters as practical as solid waste management, as vital as the Sagarmatha Children's Home and the Tali Girls Project, and as essential to the human soul as the music of Prem Raja, who performed in our city on two occasions. Our sister city organization includes artists and educators, scholars and elected officials, and local business leaders who are natives of Nepal.
यसका साथै अमेरिकाको रोचेस्टर सहरसँग पनि भगिनी सम्बन्ध कायम भएको छ। यस सहरसँग भगिनी सम्बन्ध कायम भएको थुप्रै वर्ष बितिसकेका छन्, तर सम्बन्ध भने निष्क्रिय छ। यस्तै चीनको सियान, लासा, सेन्जेन, लान्झाउ र छेन्दु सहरसँग भगिनी सम्बन्ध कायम भएको छ। चीनसँगको सम्बन्ध विस्तारका लागि भगिनी सम्बन्ध भएका सहरहरूका साथै अन्य सहरहरूको समेत महानगरका अधिकारीहरूले समय समयमा अवलोकन भ्रमण गर्दै आउनु भएको छ भने चीनका अधिकारीहरू पनि महानगर क्षेत्रको भ्रमणका लागि आइरहनु भएको छ। भगिनी सम्बन्ध कायम भएका सहरहरूमा बेलारुसको मिन्स्क, उत्तर कोरियाको प्योङयाङ र दक्षिण कोरियाको सियोल साथै भारतको वाराणसी सहर पनि पर्छन्। यसरी भगिनी सम्बन्ध कायम भइसकेका सहरहरूले विपद व्यवस्थापनका साथै महानगरको विकासमा आर्थिक, भौतिक तथा नैतिक सबै किसिमले सहयोग गर्दै आएका छन्।
हाम्रो कल्चर र उनीहरूको कल्चर बिचका कुराहरू यसमा के डिफ्रेन्सेसहरू छन् भने त्यस्ता कुराहरूको पनि अब विभिन्न किसिमले टेक्नोलोजिकली यसको डेभलपमेन्टको लागि चाहिँ अथवा एउटा प्रचार प्रसारकै लागि पनि सहकार्य गर्न सक्ने भयौँ।
विश्वलाई गाउँ बनाउने अवधारणालाई अनुसरण गरिरहेको महानगरले अमेरिकाको कोलोराडो प्रान्तको बोल्डर सहर, स्पेनको मेड्रिड सहर र थाइल्याण्डको बैंकक सहरसँग भगिनी सम्बन्ध कायमका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ।
अब विभिन्न देशका कुन चाहिँ सिटीमा चाहिँ डेभलपमेन्ट धेरै भएको छ हैन, कुन सेक्टरमा डेभलप भएको छ अनि कुन सेक्टरको चाहिँ हामीले पनि यहाँ उ गर्न सक्छौँ, त्यो किसिमले काहीँ हामीले पनि प्रस्ताव गर्छौँ। अनि दुवैजनाको प्रस्ताव भएपछि चाहिँ दुवै सहमत भयो भने चाहिँ अनि के के गर्ने भन्ने कुराहरू चाहिँ एमओयुको ड्राफ्ट प्राय हामीले पठाउँछौँ अनि उहाँहरूले पनि त्यसमा हेरेर पठाएपछि अनि अगाडि बढ्छ प्रोसेस।
एक सहरको विकास पद्धति र अनुभव अर्को सहरमा पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले भगिनी सम्बन्ध कायम गरिन्छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 मा रहेको शङ्ख पार्कलाई अत्याधुनिक पार्कका रूपमा विकसित गरी एक वर्षभित्र निर्माण गर्न काठमाडौँ महानगरपालिका जुटेको छ। एक वर्ष पछाडि बन्ने शङ्ख पार्क कस्तो होला हेरौँ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।